म चाहिँ जाँदैछु आज बन्दीपुर। यही हो बन्दीपुर बजार। गुड मर्निङ पोखरा। आज चाहिँ म पोखराबाट फेरि जाँदैछु बन्दीपुर होइन। And good morning once more again. आज चाहिँ बन्दीपुरको राइड हुन्छ अनि बन्दीपुरमा चाहिँ बबाल दामी चाहिँ त्यो सिटीहरू छ अरे, त्यो पनि हेर्नुपर्छ। अनि त्यो मिनी ग्रेट वाल पनि बन्दीपुरमा छ, त्यो पनि हेर्नुपर्छ होइन। अब भन्दै अब यहाँबाट चाहिँ 2-3 घन्टाको राइड हुन्छ होला बन्दीपुर। Let's see अब के के हुन्छ कसो हुन्छ भन्ने कुरो त्यो त बाटोमा जाँदा हेर्दै जाँदै गरौँला। ओके गाइस, म चाहिँ प्याकिङ गरेर अब अलमोस्ट रेडी भइसकेँ त। ल गाइस, अब चाहिँ म निस्केको लेक साइडको स्ट्रिट नम्बर 13 हुँदै यही हो लेक साइडको नजारा बिहान बिहानको। एन्ड अहिले टाइम भएको छ ठ्याक्कै 10 बजेर 2 मिनट। अनि म चाहिँ जाँदैछु आज बन्दीपुर। आज बन्दीपुरको राइड कस्तो हुन्छ है त। यो चाहिँ हो लेक साइड। बिहान नि बिजी, साँझ नि बिजी, जति बेला पनि बिजी बिजी हो कि यो त लेक साइड त।
I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired as shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. Oh, hold my
अहिले चाहिँ म ठ्याक्क निस्किँदैछु है त यहाँबाट। अब लेक साइडको छोडियो, अब चिप्लेढुङ्गा जानु छ। चिप्लेढुङ्गा जाने थोरै काम छ, त्यो कामको सर्ट आउट गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ बन्दीपुरतिर लाग्नुपर्छ। ल अब चाहिँ म आइपुगेँ चिप्लेढुङ्गा। यही है चिप्लेढुङ्गा, यो चाहिँ चिप्लेढुङ्गा हो गाइस होइन। अब अहिले चिप्लेढुङ्गा पनि देखाउँछु तपाईँहरूलाई। र चिप्लेढुङ्गा आइपुग्यो। अनि यो साइड चाहिँ मा चाहिँ मेरो चाहिँ ट्रेडमल हो। साइडको चाहिँ म चाहिँ स्ट्रेट जान्छु है। म तलतिर गयो भने चाहिँ फेरि पृथ्वी चोक पुगिन्छ। अनि अगाडिबाट पनि पृथ्वी चोक नै पुगिन्छ पुगिने त, तैपनि म अझै अगाडिबाट जान्छु किनभने अलिकति घुम्न पर्दैन नि त, सिधा ठ्याक्कै पृथ्वी चोक पुगिन्छ अगाडिबाट। यताबाट चाहिँ अलिकति घुमेर फेरि टर्न अफ राइट ए लेफ्ट गरेर जानुपर्छ यहाँबाट। अब हेर्नुपर्छ है, यही हो विशाल बजार एरिया। बिहान बिहान पोखराको भिडभाड चाहिँ गजबै छ है, गजबै भिडभाड। अब म चाहिँ यहाँबाट सिधै गयो भने चाहिँ कहाँ निस्किन्छु भन्दा त ठ्याक्कै पृथ्वी चोक निस्किन्छ है। कस्तो बाटो साँघुरो भइसकेको छ यार पोखरामा नि यार। हाम्रो केटिएम सोरुम चाहिँ यहाँनिर छ, देख्न सक्नुहुन्छ। यो एरिया चाहिँ सबै सोरुम एरिया है, बाइकहरूको सब बाइकै बाइक सोरुमहरू, बजाज, टिभीएस, सिभिएस सब यतापट्टि यो हो। ल म चाहिँ अहिले ठ्याक्कै पृथ्वी चोक, यसलाई चाहिँ लखन थापा चोक पनि भन्छ है। अब यताबाट सर लेफ्ट हानेर म चाहिँ बन्दीपुरतिर लागेको। अब यताको बाटो त अब तपाईँहरूलाई हिजो नै अगाडिको भ्लगमै चाहिँ देखाइसकेँ म पोखरा आउँदा होइन, कस्तो छ के छ भन्ने कुरो। अब बन्दीपुर चाहिँ एक्ज्याक्टली कहाँदेखि पस्ने हो त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। एन्ड then छोटो छोटो क्लिपहरू देखाउँछु। अब भ्लग चाहिँ यो बाटोमा चाहिँ त्यति बनाउँदिनँ है, ट्राफिक त्यस्तै छ। अब बाटो चाहिँ क्लिनै छ भनौँ अगाडितिर, यता चाहिँ अलिक बढी ट्राफिक छ। अनि then उयो बिचमा चाहिँ अलिकति बनेको छैन। अनि अलमोस्ट यो उसतिर बनाउँदैछ, यो रङ्गशालाबाट अगाडिपट्टि अमरसिंहतिर। त्यही हो गाइस। अनि अब नयाँ अपडेट भनेको यो पुल पनि बनाउँदै थियो, अझै पनि जस्ता थियो पहिला जस्तो थियो त्यस्तै छ अझै पनि, यसको केही डेभलप भएको छैन। मैले तपाईँहरूलाई अघि कुरा गरेको बाटो यही हो कि यो बनाउँदैछ है। अनि हिजो चाहिँ अलि राति परेको थियो नि त, देख्नु भएन होला राम्रोसँग, अनि बन्दै भएको यो हो। अनि अगाडिको पुलको छेउमा पनि त्यो जुन पुल छ नि त्यो पनि बनाउँदैछ है, त्यो पनि पुरै कम्प्लिट भएको छैन। अनि ओ बिच बाटोमा गाई गोरु यार, यो गाई गोरुले बिजोग बनाउँछ नि। यता चाहिँ बन्दैछ भनौँ न, अब मिडलको अब बिचको उसहरू बनाउँदैछ।
मेन बनाउन बाँकी भएको चाहिँ अब यहीँ हो क्या, यहाँ छिम चाहिँ बनाउन बाँकी। बहुत चिप्लो हुन्छ यो बाटो फेरि यार, यति चाहिँ बिजोग छ यहाँ, बनाउँदैछ, अब छिटै नै कम्प्लिट हुन्छ यो पनि। ल गाइज, म चाहिँ अहिले आएपरि गगनगौडा, यसलाई चाहिँ ठ्याक्क गगनगौडा भनिन्छ है। गगनगौडा आइपुग्यो। बाटो चाहिँ मस्त छ है, अहिले चाहिँ सरर चिङ पारामा हिँड्न पाइन्छ आफ्नै तालले। ल यो चाहिँ हो दुलेगौडा बजार है। दुलेगौडा बजार पनि एकदम भिडभाड छ, बबाल देखेछ यार। सिधा बाटो, साइड साइडमा घर होइन, ठुलै बजार छ नि यो पनि, बबालै दामी है, दामी छ। यो अगाडि चाहिँ कस्तो बबाल देखेको यार, सिधा होइन, एकटक्क यहाँ टिकटक बनाएर पनि भाइरल भएको थियो नि है। यहाँ साइडमा चाहिँ मसर लगाइरहेछ है। यहाँ चाहिँ यस्तो बबाल देखिएछ पारिपट्टि, उफ सर साना साना घरहरू, त्यहाँ डाँडामाथि पनि एउटा कस्तो मजाको घर यार, यस्तो दामी छ है ठाउँ त। यता धान रोप्ने बेला पनि भएछ। यो चाहिँ चैते धान है, चैते धान रोपेर रेडी भइसकेछ यहाँ चाहिँ। बाटोको त कुरै नगरौँ, बबालै छ। ल अब हामी चाहिँ बन्दीपुर यहाँबाट जाने हो, यही हो बन्दीपुरको गेट है त। यसरी हिँड्ने हो क्या हामी चाहिँ। अब यो गेटबाट माथि छिर्छौँ। Welcome to Bandipur है त। बाटैमा छ गेट चाहिँ, सजिलै छ, सर आयो सट्ट छिर्यो। अब हेरौँ बन्दीपुरको फर्स्ट टाइमको राइड हो, बाटो कस्तो छ यो पनि हेर्नुपर्ने हुन्छ। अब हेर्दै जाऊँ है त बन्दीपुरको बाटो चाहिँ कस्तो छ। ठाडै उकालै रहेछ यार, बाटो चाहिँ ठाडै उकालो छ है, उकालै उकालो। तर बाटो चाहिँ पिच त पिचै रहेछ सबै। गाउँको घर यस्तो हुन्छ है, ढुङ्गाले छाएको घर। 11:44 भएछ। अब माथिबाट चाहिँ भ्यूहरू देखिन सुरु भइसक्यो है, बबालदेखि। हामी चाहिँ त्यहाँबाट त्यो हाइवे हुँदै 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 आएर यहाँबाट माथि चाहिँ सट्ट आएको, अनि यस्तो बबाल भ्यू देखिँदो रहेछ यहाँबाट चाहिँ है, दामी देखेछ। त्यही हो गाइस, मजा आएछ है, मजा। बन्दीपुर बजार सरर। यता चाहिँ पुरानो पालुवा झरेर नयाँ पालुवा पलाउँदै गाउँको भाइब्स मजाले आएको छ, दामी छ। अब अहिले त त्यो पानी परेको भएर होला नि सुकेको झार सुकिसक्यो होइन, नयाँ नयाँ उम्रेछ हरियो, यस्तो बबाल हरियो देखिएछ है सबै। मलाई लाग्छ धेरै माथि त छैन होला यो, यहाँदेखि धेरै लागे आधी घन्टा लाग्ला जस्तो लाग्छ के अरे मलाई चाहिँ। यो हरियो हरियो देख्दा त यस्तो बबाल देखिरहेको छ गाइस। यहाँ माथि चाहिँ अहिले चाहिँ नि हरियो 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 सब हरियो हरियो। अरे है बाख्रा, ओ my God बबाल छ ये। बैठ के खींचेंगे क्या, है ना?
बबाल देखेछ साइडमा, म चाहिँ एकछिन यसो बसेर छ्यास्स खिचिदिन्छु है त। यस्तो बबाल देखेछ है, हेर्नु त सर यो साइडमा यस्तो बबाल देखेछ पारिपट्टि, बारी हो कि खेत हो त्यो चाहिँ। अब आइपुग्यो है बन्दीपुर बजार, यही हो बन्दीपुर बजार। अब हामी बस्ने चाहिँ कहाँ हो भन्ने कुरो हेर्नुपर्छ। ल यता चाहिँ के रहेछ भन्दाखेरि पार्किङ त्यता चाहिँ ठाउँ होइन छ बन्दीपुर। अब पार्किङ चाहिँ यहीँ होला, यहाँबाट सिधा अगाडि होला, यता साइड होला क्या, यो साइड रहेछ जाने चाहिँ हामी। गलत हो गया रे, गलत हो गया। चाहिँ यता रहेछ है। अब गाडी चाहिँ बाइक चाहिँ पार्किङ यहीँ गर्नुपर्ने रहेछ। म चाहिँ यहीँ बाइक पार्किङ गरेर अब चाहिँ यहाँबाट हिँड्दै हिँड्दै यता जानु पऱ्यो। अब होटल पनि त्यतै हेर्नु पर्ला। अनि आज बसिन्छ बसिन्न त्यो पनि गएर चेक गर्नुपर्छ। होटल पाउँछ पाउँदैन, मान्छेहरू चाहिँ पब्लिकको चाहिँ टन्नै छ, पाइन्छ कि पाइन्न I don't know है त। अनि म चाहिँ यहीँ हिँडेको, यो घरहरू चाहिँ यस्तो छ। ओ my God, बबालै गर्नु भएको छ। बिहान अब चाहिँ कहाँ गएर बस्ने भन्ने कुरो ठेगान छैन, गएर खोज्नुपर्ने हुन्छ। ओ यहाँ चाहिँ बबाल देखिँदो रहेछ है, सब बच्चाहरू अगाडि अगाडि। मैं इधर हूँ और मैं ऐसे चल रहा हूँ। यस्तो बवाल देखेछ ठाउँ त। एक बारीको झोला बोकेको रहेछ, घक्रा घक्रा घक्रा। म इन्टरभ्यू लिने खाले मान्छे होइन नि त है। हामी चाहिँ यही हो। अब यहाँबाट चाहिँ कता कता जाने हो, कहाँ बस्ने हो भन्ने कुरो थाहा छैन। अब होटल चाहिँ खोज्नुपर्छ। र यस्तो बवाल भ्यू देखेछ। ड्रेस लाउनेको त लाइन छ त, यही झुन्नी झुन्नी अझै यही लाउने लाउने 3 गो। आमामामा, यहाँ चाहिँ के को ड्रेस लाउनेको लाइन हो क्या हो यस्तो। गाइस यहाँ चाहिँ ड्रेस लाउनेको लाइन, र यता यो ड्रेस लाएर फोटो खिच्दै सेट। आ मेरो पनि खिच्देऊ न, मैले लगाएर आउँछु ल। ल ठिक छ। ल हामी पनि अब झ्याप्प अहिले एक झ्याप नेवारी ड्रेस लगाएर फोटो खिच्नुपर्छ। र सब फोटो खिच्ने। उताभन्दा त यता बेस्ट रहेछ ठाउँ त, अलि क्राउड कम रहेछ यता। यस्तो बबाल देखेछ यार, फुलहरू फुलेर। ल गाइस फाइनली चाहिँ म आइपुगेँ कहाँ भन्दाखेरि बन्दीपुर होइन। बन्दीपुर आएको यस्तो बबाल देखिरहेको। यो चाहिँ मेन भनेको चाहिँ यही हो है, यो चाहिँ मेन हो। अब यही हो बबाल देखिने छ है। अनि भ्यू त बबालै छ, मिल्यो भने चाहिँ ड्रोन पनि उडाउनुपर्छ माथि बसेर, अहिले सोध्छु त्यो पनि है त। अनि यहाँ आज चाहिँ बच्चाहरूको इक्जाम रहेछ सर है त बच्चाहरू। अहिले चाहिँ बन्दीपुर, यो चाहिँ बन्दीपुरमा म ट्याक्क होटल खोजेर बसेको ट्रेस। र यहाँ चाहिँ सबजनाले आफ्नै तालमा मजाले फोटोसोटो खिच्ने, फोटो सेसन यस्तो बबाल देखिरहेको छ यहाँबाट होइन। तर यहाँबाट ड्रोन उडाउनु चाहिँ मिल्दैन होला जस्तो लाग्छ, किनकि यो चाहिँ यहाँबाट देखिने भ्यू यस्तो बबाल देखिरहेको छ है। त्यही हो, अब चाहिँ एकछिन खानासाना खाएर निस्किनुपर्छ म चाहिँ। ओ my God, तर त्यति उस हरियाली छैन यहाँ, फुलहरू फुलेको छ र फुलसुल काटेको रहेछ पनि हजुरले हेर्नुभयो। अनि अब खानासाना खान्छु, अनि खानासाना खाएर चाहिँ बन्दीपुरको सर त्यो लाइन अघि आउँदा पनि देखाएको थिएँ, तर अनि अझै राम्रोसँग बेटर देन त्योभन्दा राम्रोसँग देखाउँछु। अनि प्लस पनि म चाहिँ जाँदैछु कहाँ भन्दाखेरि अब मिनी ग्रेट वाल, त्यो चाहिँ अलिक माथि पर्छ अरे। अनि यहाँबाट हिँडेर जानुपर्छ, अनि अब त्यहाँबाट हिँडेर जान्छु। अनि मिल्यो भने चाहिँ हामीले ड्रोन पनि सर्ट लिने हो, ड्रोन सर्ट लिन्छु भनेर मैले ड्रोन पनि बोकेर आएको छु।
अब हेरौँ के हुन्छ है। अब भोक लाग्छ लास्टै नराम्रोसँग, अनि खानासाना खाएर एकछिन रेस्ट गर्छु, अनि त्यसपछि फेरि जानुपर्छ। अनि यहाँ तल चाहिँ सबजनाले ड्रेस स्रेस लाएर नाचेर होइन उधुम छ। अनि त्यही हो, मजा गरी रहेछन् सबैजनाले रमाइलो। म त साह्रै राम्रो भएछु क्या हो, क्यामेरामा त बबालै देखेछु त। ल त्यही हो गाइज, अब खानासाना खाएर चाहिँ अनि हेर्नुपर्छ है त के के छ बन्दीपुरमा। ल अब चाहिँ यहाँबाट जाने हो सर माथि मिनी ग्रेट वाल। हावा चाहिँ डेन्जर हावा चलेछ। अब हामीले चाहिँ माथि ड्रोन उडाउनु चाहिँ सक्दैन होला जस्तो लाग्छ, किनकि अस्ति नै पनि यस्तै हावा चलेर त्यो स्टेबलाइजै हुँदैन कि। तल त यति हावा चलेछ, माथि झन् डेन्जर हावा चल्छ होला। यहाँबाट सर उकालै हिँड्नु पर्यो। बाइकमा पनि जान मिल्छ अरे, बाइक चाहिँ तलबाट बिच जङ्गलमा राखेर जाने। यस्तो बवाल देखिएछ यहाँबाट है, यही हो। तर बवाल हावा चलेछ यार, यस्तो डेन्जर हावा चलेछ, सुन्न सक्नुहुन्छ हावाको आवाज, यस्तो बवाल चलेछ। तर भ्यू चाहिँ बवाल दामी देखिएछ यहाँबाट। अझै माथि गएपछि झन् राम्रो देखिन्छ होला, तर ड्रोन उडाउने भनेको सकिन्न क्या हो, यस्तो हावा चलेछ। ठाडै उकालो छ गाइस, तर उकालो चाहिँ ठाडै उकालो है। अनि त्यो उकालोको मेटाइ सँगसँगै यहाँबाट चाहिँ यस्तो मजाको भ्यू देखिन्छ है त, भ्यू पनि देखिन्छ। त्यो मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यस्तो बवाल दामी वन्डरफुल है। तर हावा बबालै चल्यो, म चाहिँ ड्रोन उडाउने भनेको बिजोग भयो। अब माथि गएर 1-2 घन्टा वेट गर्ने हो, वेट गरेर अब हावा बस्यो भने चाहिँ पक्कै उड्छ, उडेर अब बसेन भने चाहिँ यहाँ त मान्छे उडाउला जस्तो हावा चल्दो। ओह सेट म्यान, केही छैन, फेरि भोलि बिहान भयो भने आउँछ। आज म यहीँ स्टे गर्छु बन्दीपुरमा, भोलि बिहान आएर भोलि बिहान भए पनि उडाउने हो। ल यो माथिको ठाउँलाई चाहिँ यसलाई चाहिँ के भन्दो रहेछ यहाँ लेखेको चाहिँ गुरुङचे डाँडा। अनि यहाँ चाहिँ वन जङ्गल जोगाउँ डढेलो नलगाऊ भन्ने छ होइन। सर घुमेर यहाँ तल हेर्नु त, यो चाहिँ डढेलो नलगाऊ भन्नेको ठ्याक्कै अपोजिट भयो होइन त, त्यही हो। अनि यहाँबाट यस्तरी देखिन्छ माथिबाट, जति माथि गयो त्यति राम्रो राम्रो भ्यू देखिँदैछ। अनि त्यही गाइस, अब म चाहिँ यो गुरुङचे डाँडाबाट माथि जाँदैछु। अब माथिको डाँडालाई चाहिँ के भन्छ let's see, माथि गएर हेर्नुपर्छ अब त्यो पनि। अनि यहाँबाट चाहिँ बबालै भ्यू देखिँदो रहेछ, अझै माथिबाट अझै राम्रो देखिन्छ होला। भन्दाखेरि बन्दीपुरको ब्याक साइडको भ्यू है यो चाहिँ ब्याक साइडको भ्यू हो, सायद त्यो केबुल कारको घर होला होइन। अनि अब त्यही हो, यसरी गर्दाखेरि ब्याक साइडमा बबाल दामी भ्यू देखिएछ। यो चाहिँ ब्याक साइड भयो। अनि यता साइडको चाहिँ फ्रन्ट साइडको, यो चाहिँ सबै ब्याक साइडको भ्यू हो। यहाँ चाहिँ यहाँबाट सर हेर्न मिल्छ है त, यहाँबाट आएको ठाडै उकालो गरेर। अनि यो चाहिँ यताको फ्रन्ट साइडको भ्यू यस्तो छ यहाँ। त्यही हो, अब माथि चढ्दैछु, माथिबाट पनि झन् राम्रो देखिन्छ होला भन्ने होप गर्दैछु है त। अब त्यही होप गर्दै माथि चढ्दैछु। सी यहाँ चाहिँ हाम्रो देश नेपालको झन्डा फरर फरफराएको छ, त्यो दामीसँग जय नेपाल भन्दै अब चाहिँ टुप्पा टुप्पामा आइपुग्यो। हावा पनि बस्दैछ, let's see. अनि हावा बस्यो भने चाहिँ एकचोटि त उडाउने हो, यति मजाको भ्यू छ, यो त लिनै पर्यो यति टाढा आएपछि होइन त। अनि यहाँ चाहिँ टेम्पल बन्दैछ, यस्तो बबाल देखेछ है। फाइनली आइपुग्यो great wall, mini great wall यही है गाइस। फाइनली अब हामी चाहिँ त्यो टाढामा जानुपर्छ, टाकुरामा बन्दै रहेछ सी। अनि यहाँबाट चाहिँ पछाडिको भ्यू चाहिँ यस्तो बबाल देखिरहेको छ है, तर राम्रो रहेछ है ठाउँमा चाहिँ बबाल। ल अहिले यी ग्रेट वाल चाहिँ सुरु भयो यहाँदेखि है, ग्रेट वाल यो चाहिँ मिनी ग्रेट वाल अरे। अनि यहाँ चाहिँ मैले ड्रोन उडाउँछु भनेको थिएँ नि त, अनि ड्रोन उडाउँछु भनेको हावा चाहिँ एकदम डेन्जरै चलेछ। अनि वेदर पनि त्यति राम्रो छैन कि, पानी पर्ला पर्ला जस्तो छ, देख्नुहुन्छ आकाशमा होइन। ग्रेट वालसम्म त आइपुगेँ म, यो देख्न सक्नुहुन्छ है। यहाँबाट पनि बबालै भ्यू देखिँदो रहेछ यताको साइडको। त्यही बाटो आएको हामी, त्यहाँ तलको बाटो यसरी आएको हामी चाहिँ बन्दीपुरको मिनी ग्रेट वाल, थानीमै मिनी ग्रेट वाल अरे, यस्तो बबाल देखिरहेको छ है। यो चाइनाको ग्रेट वालदेखि इन्सपायर भएर बनाएको जस्तो छ यो चाहिँ है। अनि भ्यू चाहिँ दामी छ है, बबालै देखिँदो रहेछ। त्यही हो, अलिकति ड्रोन सट लिउँ कि भनेको, त्यो पनि मिलेन, हावाले गर्दाखेरि दिएन। गाइस अब आजको भ्लग चाहिँ यहीँ नै एन्ड गरिदिन्छु। अब हामी चाहिँ त्यो डाँडामा जाने कुरा भएको थियो, त्यो डाँडाभन्दा उता पनि तल झर्ने ठाउँ रहेछ होइन, त्यो डाँडा नै लगभग लास्ट भनौँ। अनि आज ड्रोन चाहिँ हल्का फुल्का उडाएर यो ठाउँहरू चाहिँ हेरेँ, अनि त्यति राम्रो भिजुअल चाहिँ आएको छैन, भनौँ न यो डार्क छ के, त्यही भएर चाहिँ। अनि यसको लागि चाहिँ भोलि बिहान म आउँछु, बिहान आएर यदि वेदर राम्रो भयो भने चाहिँ बिहान उठाएर हेर्नुपर्छ। अनि आज चाहिँ म आएको थिएँ बन्दीपुर, अनि then होइन बन्दीपुरमा चाहिँ यस्तो बबालसँग भ्यू देखिएछ पछाडिपट्टि देख्न सक्नुहुन्छ। अनि अघि नै चाहिँ के थियो भन्दाखेरि अघि नै चाहिँ अलिकति ब्लर ब्लर टाइपको थियो कि, हावाहरू एकदम बबाल चलिरहेको थियो, अनि वेदर पनि राम्रो थिएन, खुलेको थिएन। अहिले चाहिँ यस्तो बबाल दामी खुलिरहेको छ, देख्न सक्नुहुन्छ यस्तो बबाल देखिएछ है। अनि यही हो बन्दीपुर। अनि जो हामीले चाहिँ माथि गएर ड्रोन भनेको थियौँ त्यो ड्रोन चाहिँ पाएन, अब इनकेस भाग्यवशले अब उडाउन सकिएन, then भोलि बिहान चाहिँ आउनुपर्ने भयो। त्यही हो गाइस होइन, आजको भ्लग चाहिँ म यहीँ इन्ड गरिदिन्छु। अनि अलिकति सर्ट एन्ड क्लिप चाहिँ तपाईँहरूलाई बन्दीपुरको बजार घुमाउँछु है त एकैछिनमा। ल यहाँ चाहिँ हामीले पनि यस्तै लाउने हो एकछिनमा। डेन्जरै कुहिरो लाग्यो यार अहिले चाहिँ बन्दीपुरमा कस्तो बबाल कुहिरो लाग्छ है। अनि पानी पनि परेको थियो नि त, त्यही भएर पनि कुहिरो लाग्छ बबालसँगै। यो चाहिँ नाइट भ्यू हो, नत्र भने नर्मल यो कुहिरो नलागेको भए त यस्तो बबाल देखिन्थ्यो होला। यस्तो डेन्जर कुहिरो लाग्छ, डेन्जर कुहिरो लागेको भएको कारणले गर्दा यस्तो देखिएछ अँधेरो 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 अँधेरो। आज चाहिँ हरिपै कुहिरो लगाइदियो कि। ल म चाहिँ रेडी भएर अब निस्केको है फोटो खिच्न भनेर। कहाँ चाहिँ खिच्ने हो यो अँधेरोमा फोटो, कसले खिचिदिन्छ। ल गाइस आज चाहिँ बन्दीपुरको भ्लग मैले यहीँ नै इन्ड गरिदिन्छु। अब हल्का फुल्का फोटोसोटो।